यही बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र देववाणीले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पुष्पा 2 को अवस्था के छ त, आज 24औं दिनसम्म आइपुग्दा यो चलचित्रले विश्वव्यापी रूपमा कति कमाउन सफल भयो, इन्डियामा कति कमायो र नेपालमा कति कमाइरहेको छ, यसको बारेमा मैले विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। त्यसै गरी पूर्णबहादुर 59औं दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, यो चलचित्रको क्रेज कस्तो छ त, अझै दर्शकहरूले हेरेका छन् कि छैनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी वरुण धावनको फिल्म बेबी जोनले पानीको पा पनि माग्न पाएन भन्ने हल्ला छ, के छ त, यो चलचित्रले बक्स अफिसमा कति कमायो त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी बमबहादुरको अवस्था के छ त, बमबहादुरले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, यसको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। त्यसै गरी तेल भिसाको अवस्था के छ त, आज 37औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चै नै चलचित्र तेल भिसाले 51 दिन मनाउन सफल होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
Pushpa 2 को कलेक्सन कति भयो यसो भनिदिनु सर। अब
पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अत्यन्त राम्रो गरिरहेको अवस्था छ। हुन त नेपालमा त त्यस्तो बबाल आजकल भइरहेको छैन, तर पनि अब वर्ल्ड वाइड पनि भइरहेको छैन।
वरुण धावनले त पछारे होला नि।
होइन, वरुण धावनलाई त बरु उछिनेर चाहिँ पुष्पा 2 नै अलिक बढी कमाइरहेको छ होइन। पुष्पा 2 अब 24 दिनमा आइसक्यो, तर पनि यो चलचित्रले राम्रै गरिरहेको छ। जस बाहुबली 2 को रेकर्ड ब्रेक हुन्छ कि भनेर सम्भावनाको ढोका खोलेको छ। अब कलेक्सन कति भयो म भनिहाल्छु। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले वर्ल्ड वाइड रूपमा 1735 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा है, भारु है।
हिजोको दिनसम्म।
त्यसपछि इन्डियामा यो चलचित्रले करिब करिब 1125 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ है, यो पनि भारु हो। अब नेपालमा चाहिँ यो चलचित्रले करिब करिब अब अफिसियल चाहिँ 24 करोड 75 लाखको अफिसियल कलेक्सनको रिपोर्ट आएको थियो, जुन चाहिँ निर्माण टिमले नै नेपालमा सबैभन्दा बढी कलेक्सन गर्ने विदेशी फिल्म के अरे विदेशी फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म पुष्पा 2 बनेको छ नेपालमा।
विदेशी फिल्म।
र नेपालको डोमेस्टिक कलेक्सनको हिसाबमा चर्चा गर्ने हो भने पनि 3 नम्बरमा छ। 1 नम्बरमा पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा बाह्रगाउँ र 3 नम्बरमा कुन छ, पुष्पा 2 आइसकेको छ। 24 करोड करिब करिब 90 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। अफिसियल चाहिँ 24 करोड 75 लाखको रिपोर्ट आएको हो केही दिन अगाडि, र अहिलेसम्ममा चाहिँ 24 करोड 90 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसको नेपालभित्र life time box office collection भनेको 25 करोडसम्म जान सक्ने सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बेबी जोनको बारेमा है।
हजुर,
बेबी जोनले कतिको धमाका मचाएको छ, वरुण धावनको ओभर एक्टिङ दर्शकहरूले पचाए त सर?
यस्तो छ सर, वरुण धावनको ओभर एक्टिङ दर्शकहरूले पचाएनन् एकदमै।
पचाएनन् है। साँच्चै नै विजय थालापातीसँग त उनको एक्टिङ त बच्चाको जस्तो लाग्ने है छ्या।
यस्तो भयो कि एक्टिङ वरुण धावनले ठिकै गर्ने हुन्, तर कस्तो भने अलिकति बढी एक्साइटेड भएर ओभर एक्टिङ गरे कि त्यो देखिएको छ है।
हो।
किनभने यो चलचित्रभित्र चाहिँ वरुण धावनको अब बढी छडी त छ, शरीर बनाउन त उनले एकदमै मेहनत गरेछन्, तर अभिनयलाई अलिक निखार ल्याउनको लागि चाहिँ उनले मेहनत गरेनन् कि त्यो चाहिँ देखिएको छ।
धमाकेदार अभिनय गर्ने त मलाई शाहिद कपुर लाग्छ यार। शाहिद कपुरको अभिनय चाहिँ बब्बाल हो कि सर है?
होइन, बलिउडमा राम्रो राम्रो अभिनय गर्नेहरू छन्, जस्तै शाहिद कपुर छन्, ऋतिक रोशनको अभिनय हेर्नुहोस् यस्तो बवाल हुन्छ होइन। त्यसै गरी अब यता शाहरुख खानको अभिनय पनि राम्रो हुन्छ एकदमै, जस शाहरुख खानलाई पनि धेरैले मान्छन् होइन। अक्षय कुमारको अभिनय पनि राम्रो हुन्छ, जस उनको पनि अभिनयमा खोट्लाउने ठाउँ हुँदैन। तर अब वरुण धावनको अभिनय अनि यता टाइगर श्रफको अभिनय अलिकति के नमिलेको नमिलेको टाइपको ओभर एक्टिङ भएको टाइपको देखिन्छ कि। वरुण धावन पनि कस्तो जङ्गिएको नि घरिघरि नसुहाउने, केटकेटी जङ्गिए जस्तो देखिने, अलिकति त्यो देखिएको कुरा हो कि। यो बेबी जोनमा पनि त्यस्तै भयो। वरुण धावनको पत्तुर एक्टिङले गर्दा यो चलचित्र चाहिँ मान्छेहरूले यति बिल्ला गरे नि यो चलचित्रको, अब त्यो बिल्लाको पनि सीमा छैन। नेपालमा त यो चलचित्र गयो गयो, भारतमा पनि यो चलचित्र गयो, खोलखोलै गयो, खोलखोलै गयो। 160 करोड लगानी गरेर बनाएको फिल्म भनिएको छ। चलचित्रले त यहाँ त भयङ्कर गाह्रो, विज्ञापनको खर्च माडको खर्च पनि उठाउन गाह्रो हुने हो कि भन्ने देखिएको छ। हुन त केही करोड त उठाएको छ, नउठाएको होइन, तर नराम्रो तरिकाले डिजास्टर मुभी बन्ने पक्का देखिएको छ सर।
भनेपछि वरुण धावनको फिल्म पनि अब आगामी दिनमा चाहिँ आउला जस्तो देखिएन होइन?
होइन, वरुण धावनको फिल्म आउँदै त छ होइन। अब नयाँ नयाँ उनी त जे भए पनि स्टार किड हो नि त, त्यही भएर फिल्म त उनले पाउँछन् जति फ्लप खाए पनि होइन। तर कस्तो छ भने अब फिल्म हिट हुनको लागि गाह्रो क्या उनको। अब पहिला पहिला त हिट भइरहेको हो केही समय होइन, पछि यो अहिले नयाँ लेटेस्ट इयरहरूमा चाहिँ उनको फिल्म हिट हुनको लागि अलिक गाह्रो भइरहेको देखिएको छ। अब यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब है वर्ल्ड वाइड रूपमा चाहिँ 25 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ वर्ल्ड वाइड रूपमा।
अब यसको म्याक्सिमम् चाहिँ तपाईँको life time box office collection गए 40 देखि 50 करोडसम्म जान सक्ने सम्भावना छ भनेर विज्ञहरूले अनुमान गरेका छन्। र नेपालभित्रको कलेक्सनलाई चर्चा गर्ने हो भने बेबी जोनले त्यही 15 लाख 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको छ। अब धेरै गयो 20 लाख जाला, त्यहाँभन्दा माथि जानको लागि त हम्मी हम्मी ऐया ऐया आतु आतु छ सर।
सही हो, सही हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर।
पूर्णबहादुरको सारङ्गीले कस्तो गरेको छ त सर, अब यसो भनिदिनुहोस्।
पूर्णबहादुरको सारङ्गीको बारेमा चर्चा गर्ने हो भने पूर्णबहादुरको सारङ्गीले जस राम्रै गरिरहेको छ भन्न सकिन्छ। अहिलेसम्म टिकिरहेको छ, 51 दिन मनाएर पनि अहिले 59औँ दिनमा आइसकेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 49 करोड 55 लाखदेखि 60 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब 50 करोडको आँकडा पुरा गर्छ कि गर्छ कि भनेर हामी पनि वेट गरिरहेका छौँ। यसको अफिसियल बक्स अफिस कलेक्सन पनि आएको छैन डोमेस्टिक होइन। लगभग वर्ल्ड वाइड रूपमा यो चलचित्रले करिब करिब 72 करोड 60 लाखभन्दा माथि कमाएको चाहिँ जानकारी प्राप्त भएको। त्यसपछिको डाटा वर्ल्ड वाइड पनि अफिसियल आएको छैन।
छैन।
जस 73 करोडसम्म कमायो होला होइन, 73 करोडभन्दा माथिसम्म कमायो होला भन्ने अनुमान लगाउन सकिन्छ वर्ल्ड वाइडमा। र नेपालमा चाहिँ 49 करोड 55 लाखदेखि 60 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ तेल भिसाको बारेमा है।
ओके
तेल भिसाले आज 37औँ दिनमा पाइला टेक्यो होइन।
हजुर हजुर।
यो चलचित्र त हिट हुने अवस्था त देखिएन, तर गौरवमा 51 दिन त मनाउने अवस्था देखियो त सर, के हो? 51 दिन मनाउँदा नि चलचित्र हिट नहुने पहिलो फिल्म हो क्या त?
होइन सर, अब तेल भिसाको अवस्था कस्तो छ भने धिक्री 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 बसिरहेको अवस्था छ। हुन त निर्माण टिमले यो चलचित्रलाई चाहिँ अब सो बढाउनुपर्छ भनेर पनि भनिरहेको अवस्था हो होइन। जस चलचित्रको सो चाहिँ एउटै टाइपको अब केही औँलामा गर्न मिल्ने सोहरू प्राप्त गरिरहेको छ। अब 1-2 लाख 1-2 लाख गरेर होइन, कहिलेकाहीँ हजार गरेर भए पनि कमाइरहेको छ भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 करोड 75 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। करिब करिब life time box office कलेक्सनै 4 करोडको आसपासमा जाने हो कि भन्ने पनि अनुमान लगाएको छ। अब 5 करोड लगानी गरेर बनाएको फिल्म हो, हिट हुनको लागि पनि 10 करोडभन्दा माथि कमाउनु पर्यो। तर 51 दिन मनाउने अवस्था आउने पनि देखिएको छ उसले परे। अब हुन पनि सक्छ त, अहिलेसम्म इतिहासमा नघटेको घटना 51 दिन मनाएर चाहिँ फिल्म फ्लप हुने टाइपको चाहिँ हुन पनि सक्छ। तेल भिसा भन्न सकिँदैन। अब यसको अफिसियल बक्स अफिस कलेक्सन त सार्वजनिक भइसकेको छैन, त्यसपछि अझै यसको प्रष्ट पिक्चर पनि आउला। जस हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ यसले 3 करोड 75 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बमबहादुरको बारेमा है।
ओके सर,
बमबहादुरको पनि अब अलिकति अवस्था त गम्भीर नै देखियो सर होइन।
हजुर हजुर।
यो चलचित्रले पनि खासै राम्रो गर्न सकेन, कति कमायो यसो भनिदिनुहोस्।
बमबहादुरको विषयमा चर्चा गर्ने हो भने बमबहादुरको पनि अहिले बम फटेको अवस्था छ, किनभने यो चलचित्रले पनि राम्रो गर्न सकिरहेको छैन। हुन त कथावस्तु नै अब नेपालको कथावस्तु परेन, त्यो भएको कारणले गर्दा होला नेपालमा राम्रो नगरेको। भारतमा रहेका नेपाली समुदायहरूको माझमा चाहिँ राम्रो गरेको हो चलचित्रले, तर नेपालमा भने त्यति बबाल गर्न सकिरहेको अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त गरेका छौँ। त्यहाँभन्दा माथि अब जान गाह्रो भइरहेको अवस्था छ, अब हजार हजार कमाइरहेको अवस्था छ। जस नेपालमा life time box office collection यसको 20 लाखसम्म जान सक्ला म्याक्सिमम् गए, त्यहाँभन्दा बढी जान सक्ने सम्भावना एकदमै कम देखिएको छ। 9 दिनमा बल्ल आएको छ, तर पनि चलचित्र पूर्ण रूपमा पतन हुने सङ्घारमा पुग्न लागिसकेको छ, पुग्ने पुग्ने अवस्थामा छ। तर अहिले तुरुन्तै चाहिँ कुनै बवाल बब्बर शेर मुभी नआएको भएर चाहिँ धिग्री धिग्री टिकिरहेको अवस्था चाहिँ छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र देववाणीको बक्स अफिस कलेक्सनको बारेमा है। हिजो मात्रै चलचित्रको पब्लिक रिभ्यू आएको थियो कि सर, फिल्म सबैले धमाका छ, बबाल छ भनेका छन्, तर पनि दर्शकहरू छैनन् हलमा खासै। यो चलचित्रलाई हलवालाहरूले पनि खासै सो दिएका छैनन्, किन होला सर? के भारतीय हिरो भएर हेला गरेको हो त यो फिल्मलाई?
होइन सर, यस्तो हो, भारतीय हिरो भएर हेला गरिएको हो त्यो एउटा हिसाबमा सोच्दाखेरि होइन, आफ्नो नेपालको स्टार कास्ट कुनै नभएपछि अलिकति मान्छेहरूलाई उलायो होला भन्ने एउटा त्यो हिसाबले एनालाइसिस गर्न पनि सकिन्छ, नसकिन्छ होइन। अनि हुन त फेरि सुनिल थापा थिए नि त, सुनिल थापा भिलेन, बब्बर शेर भिलेन होइन, पहिल्यैदेखिको एउटा चाहिँ सबैले चिनेको कलाकार हुन् होइन, उनी थिए होइन। त्यो हिसाबले चाहिँ अनि अनुजा लेप्चा अब नेपालकै हिरोइन हुन् होइन, उनी पनि थिइन्। भनेपछि अब पूर्ण रूपमा भारतीय कलाकार भएको कारणले गर्दै पतन हो भएको भन्न मिल्ने अवस्था चाहिँ छैन। तर मैले देखेको समस्या अनुसार चाहिँ यो चलचित्रलाई भयो के भन्दाखेरि चाहिँ यो चलचित्रको मार्केटिङ राम्रो भएन, प्रचार प्रसार राम्रो भएन।
हो।
पहिला मङ्सिरको 7 गते ल्याउने भन्ने हो, ट्रेलर पनि सार्वजनिक गरे झैँ लागेको थियो, फेरि ट्रेलर युट्युबमा भेटिन्न, टिजर मात्रै छ। अब फेरि एकैचोटि चाहिँ तपाईँको चाहिँ अब क्रिसमसको दिनमा होइन, पुसको 10 गते डिसेम्बर 25 चाहिँ रिलिज गर्ने भनेर एकैचोटि चाहिँ हप्ता त तपाईँको 4-5 दिन हप्ता दिन अगाडि थाहा भएको, थाहा पनि थिएन हामीलाई पनि। भनेपछि प्रचार प्रचारै केही अलि राम्रो भएको देखिएन कि। हुन त इन्टरभ्यूहरूमा अब गएका छन् होइन कलाकारहरू, इन्टरभ्यूमा गएर इन्टरभ्यू दिने काम पनि गरेका हुन्, नगरेको होइन। अब फिल्म आउनुभन्दा 3-4 दिन अगाडिबाटै इन्टरभ्यू गरेका हुन्, नगरेको होइन, प्रचार प्रसार जिरै भएको त होइन। तर कस्तो भयो भने सही समयमा प्रचार भएन कि फिल्म आउनुभन्दा कमसेकम 10-15 दिन अगाडिबाट प्रचार हुनुपर्छ कि।
हो हो हो
पहिल्यैदेखि नयाँ नयाँ पोस्टरहरू ल्याउने, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ अपडेटहरू दिने होइन, केही क्लिप्सहरू ल्याउने होइन, टिजर अब टेलरै आएन मुख्य, टेलर ल्याउने होइन, अनि विभिन्न एउटा अनलाइन मिडिया मात्रै होइन, विभिन्न अनलाइन मिडियाहरूमा चाहिँ गएर चाहिँ इन्टरभ्यूहरू दिने, प्रेस मिटिङहरू गर्ने होइन, अब ठाउँ ठाउँमा चाहिँ पोस्टरहरू टसाउने होइन, मार्केटिङ गर्ने, त्यो विभिन्न तरिकाले प्रचार प्रसार गर्न सकिन्थ्यो नि त।
हो त नि।
त्यो केही पनि नगरेको अवस्था देखियो कि। हुन त अन्य चलचित्रहरूले प्रचार प्रसार गर्दा पनि फ्लप भएको उदाहरण पनि छ, नभएको होइन, तर पनि यो चलचित्र यदि राम्रो छ भन्ने हो भने चाहिँ पक्कै पनि प्रचार प्रसार गरेको भए त्यसले एकदमै हेल्प गर्थ्यो कि। किनभने अब हामीले त हेर्न पाएका छैनौँ, यो चलचित्र पोखरामा छैन मल्टिप्लेक्समा होइन, अब हेर्ने भने नि सो नै छैन, अब के गर्ने, सुरु दिनमा हेर्न पाइएन, दोस्रो दिनबाट निकालिदियो पोखरामा, त्यस्तो अवस्था छ।
हो छैन छैन।
अब तपाईँको कस्तो भने काठमाडौँ गएर हेर्ने कुरा त आएन होइन, हो त्यो कारणले गर्दा अब मजाको टिभीमा चाहिँ देख्न सकिन्थ्यो यसको रिभ्यूहरू।
आएन आएन।
अब फिल्म त बबाल छ,
होइन, यसले त बाह्र गाउँभन्दा पनि डेन्जर छ फिल्म भनेर त्यहाँ रिभ्यू गरेको देखियो है।
हो
साँच्चै नै यो फिल्म त राम्रो छ भने त सबैले साथ र सपोर्ट दिनुपर्छ है। तर यो फिल्मलाई अब हलवालाहरूले पनि सोधिएनन् होइन, अलिकति समस्या पऱ्यो यो चलचित्रलाई, केही न केही चाहिँ गुदी भएको चलचित्र हो भन्ने चाहिँ लागेको मलाई पनि।
हो हो होइन, बाह्र गाउँको झल्को मेटाउने खालको, उस्तै पनि बाह्र गाउँभन्दा पनि बबाल एक्सन भएको फिल्म हो भनेर पनि त्यहाँ प्रचार प्रसार गरिरहेको अवस्था देखियो दर्शकहरूले। अब त्यो दर्शकहरूको प्रचार प्रसारलाई चाहिँ हामीले विश्वास पनि गर्नुपर्छ, नगर्ने होइन।
हो
अब कस्तो हो भने अब तपाईँको हामीले हेर्न पाइएन, त्यही भएर ठ्याक्कै कस्तो छ भन्न त सकिनँ मैले। तर पनि चलचित्र अब जुन त्यो त्यहाँको रिभ्यू हेर्दाखेरि चाहिँ मैले के मानेको भने चलचित्र यदि उत्कृष्ट हो भने चाहिँ पक्कै पनि यो चलचित्रको मार्केटिङमै गल्ती भएको, मार्केटिङ राम्रोसँग नभएको कारणले गर्दा, प्रचार प्रसार राम्रोसँग नभएको कारणले गर्दा अहिले यस्तो गाह्रो भइरहेको अवस्था देखिएको। अब नेपालका धेरै मल्टिप्लेक्सहरूबाट यो चलचित्र निकालिएको छ, औँलामा गन्ने केही सोहरू मात्रै दिइएको छ, कलेक्सन त अब बबाल हुने कुरै भएन।
हो भएन।
यो चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको, 12 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यही हिसाबले जाने हो भने यो चलचित्रले माडको पैसा उठाउन पनि गाह्रो हुने अवस्था देखिएको छ। सर
सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी देववाणी चलचित्र अहिले चलिरहेको छ होइन, यो चलचित्रलाई हेर्न जानुहोस्, तपाईँहरूको नजिकैको हलमा लगाइरहेको छ भने हामीले त हेर्न पाएको छैनौँ होइन। अब कस्तो भने नेपाली चलचित्र जुनसुकै कलाकार होस् त्यससँग हामीलाई चाहिँ सरोकार हुने कुरो होइन। अब कलाकारको कुनै सीमा दायरा हुँदैन, हामीले विदेशी कलाकारलाई माया गऱ्यौँ भने हाम्रो कलाकारलाई पनि त विदेशीहरूले माया गर्छन् होइन, जैसी करनी वैसी भर्नी हो भने थाहा नि त मलाई।
हो हो
हो त्यो कारणले गर्दा चाहिँ सबैलाई माया गर्नुपर्छ। हामीले अभिनयलाई हेर्ने हो कि प्रस्तुतिलाई हेर्ने हो कि प्रेजेन्टेसनलाई हेर्ने हो कि, त्यो हिसाबले पक्कै पनि देववाणी चलचित्र उत्कृष्ट हुनसक्छ।
ल हो
जानु होला हेर्न, र तपाईँले हेरेर आउनुभयो भने चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.
Bye bye.